धनगढी उपमहानगरपालिका यो कार्यालय बाहिर नजिकै रहेको कम्पाउन्डसँगै जोडिएको धनगढी उपमहानगरपालिकाले पार्किङ गर्ने परियोजना र शौचालयको लागि चाहिँ वार्षिक रकम 2,10,000मा ठेक्का प्रदान गरेको छ। यसका प्रोप्राइटर चाहिँ अमित प्रताप सिंह बालाजी कन्स्ट्रक्सनको नाममा चाहिँ ठेक्का गएको छ र यो ठेक्का चाहिँ 5 वर्षको लागि प्रत्येक वर्ष ठेक्का रकममा अहिले 2,10,000मा वृद्धि लागेको छ भनेपछि यसमा वृद्धि भएको रकममा नै वृद्धि हुने गरेर यो ठेक्का प्रक्रियाको चाहिँ सम्झौता चाहिँ भएको छ।
नमस्ते, म इन्जिनियर कमलराज ओझा, धनगढी उपमहानगरपालिका। यो धनगढी उपमहानगरपालिकाको कार्यालय प्राङ्गण अगाडि वार्ड नम्बर 1 मा निर्माण सम्पन्न भएको स्मार्ट शौचालय धनगढी उपमहानगरपालिकाले चाहिँ गत वर्ष नै यो नेपालभरिबाट डिजाइन कम्पिटिसन गराएर जुन चाहिँ हाम्रो कन्सल्ट्यान्ट फर्स्ट हुनुभएको थियो परामर्शदाता, उहाँको डिजाइन अनुरूप चाहिँ त्यो स्मार्ट शौचालय हामीले निर्माण गरेका हौँ, जसको सम्झौता चाहिँ हामीले 44,42,474 रुपियाँमा B&B कन्स्ट्रक्सनसँग सम्झौता गरी निर्माण कार्य अगाडि बढाएका थियौँ र त्यो चाहिँ यही आर्थिक वर्षमा निर्माण सम्पन्न भइसकेको अवस्था छ। र त्यो निर्माण सम्पन्न भइसके पछाडि हामीले त्यसमा फेरि पुनः भित्र स्मार्ट एसेसरिजहरू जडान गर्नुपर्छ भनेर जसको लागत चाहिँ 20 लाख, करिब 20 लाख रुपियाँ थियो। त्यो स्मार्ट एसेसरिजहरू पनि जडान गरेर सम्पन्न गरिसकेका छौँ र त्यस पछाडि अब त्यसलाई सञ्चालन गर्नुपर्छ भनेर धनगढी उपमहानगरपालिकाले सार्वजनिक सूचना जारी गरेको थियो र सार्वजनिक सूचना जारी गरिसके पछाडि चाहिँ बालाजी कन्स्ट्रक्सनले 2,10,000 वार्षिक रकम रु 2,10,000 तिर्ने गरी ठेक्का सम्झौता भइसकेको छ सञ्चालनका लागि। र त्यस पछाडि उहाँले चाहिँ अब अहिले आएर मासिक रूपमा चाहिँ किस्ता तिरिराख्नु भएको छ नगरपालिकालाई, नगरपालिकाको राजस्व शाखामा भने सञ्चालनका लागि चाहिँ उहाँले एक त यसमा के छ भने क्याफे पनि सञ्चालन गर्न मिल्ने गरी छ, एउटा स्पेस क्याफेका लागि एलोकेट गरिएको छ भने अर्को चाहिँ पुरुष महिला र अपाङ्ग मैत्री शौचालय गरी एउटा ब्लक डिजाइन गरेका छौँ हामीले। र त्यसमा चाहिँ क्याफे सञ्चालन गर्ने मान्छे चाहिँ उसले पनि अर्कोलाई थर्ड पर्सनलाई भाडामा दिन्छु भनेर त्यो मान्छे पनि नपाएको अवस्था र त्यो सञ्चालन गर्नका लागि एकजना मान्छे पनि उहाँले खोजिरहनु भएको छ। उहाँमा त्यो मान्छे पाउने बित्तिकै चाहिँ हामी सञ्चालन गर्छौँ भनेर उहाँले भनिरहनु भएको छ।
हस् सर, thank you.